नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म चाहिँ सेक्युरिटी गार्डमा काम गर्छु है। यहाँ चाहिँ यो सीसीटीभी छ, यता चाहिँ यो मेन स्विच हो, मेन गेट खोल्ने हैन। यहाँ चाहिँ तपाईँको 8वटा घर छ, त्यो 8वटा घर हेर्नुपर्छ। एडिट सेडिट केही छैन साथीहरू है, माइन्ड नगर्नु होला। यो चाहिँ मेरो मलेसियाको बारेमा है, मलेसियाको बारेमा मैले सेयर गर्छु यो भिडियोमा हैन। अब युट्युब च्यानलमा लगाइसकेपछि अब भिडियो बनाउनु पनि आफूलाई जरुरी हुन्छ, अनि एउटा मेमोरी चिनो हुन्छ हैन। अनि साथीहरू, म सर्वप्रथम के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अन्तिमसम्म हेरेर अब जो कसैलाई आफ्नो लागि यो भिडियो नभए पनि हैन, एउटा नेपाली साथीहरूको लागि भए पनि प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ मनमा चाहिँ एउटा सेल्फिस नल्याइकन, स्वार्थीपन नल्याइकन यसलाई सेयर गरिदिनु होला है। सर र मेसेन्जरमा, वाट्सएपमा सबैमा सेयर गरिदिनु होला। धन्यवाद तपाईँलाई, thank you so much तपाईँहरूलाई। अनि साथीहरू, अब आजको यो मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, तपाईँको यो नयाँ आउने साथीहरू होइन, नयाँ आउने साथीहरू अनि पुरानो साथीहरू छुट्टी गएर आउने साथीहरू है, मलेसियाबाट पुरानो साथीहरू छुट्टी गएर आउँदा अनि नयाँ साथीहरू आउँदै गर्दा यो तपाईँको अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला है। म धेरै समस्यामा परेको छु यो मलेसिया एयरपोर्टमा, त्यही भएर चाहिँ यो चिज ल्याउँदै नल्याउनु होला। यो अम्मल चिज भन्नाले एक्जाम्पल यो तपाईँको चुरोट, खैनी होइन, यो तपाईँको भोलाहरू जस्तो भयो, यस्तो यस्तो चिजहरू होइन ल्याउँदै नल्याउनु होला। खैनीहरू, सुर्तीहरू नयाँ आउने साथीले, पुरानो छुट्टी गरेर आउने साथीहरूले है यो चिज ल्याउँदै नल्याउनु होला है मलेसियामा। जस्तै साथीहरूले मगाए पनि होइन, आफ्नो लागि भए पनि यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला। सुर्ती भयो, भोला भयो, यो खैनी भयो, यस्तो यस्तो चिजहरू है। किनभने मेरो आफ्नै एक्सपिरियन्सले मैले यहाँ सेयर गरिरहेको छु कि यो भिडियोमा। म नै समस्यामा परेको हुनाले मैले यो चाहिँ भिडियो चाहिँ बनाउन बाध्यता भएको। यो चाहिँ जानकारी एकदम बनाउनु पर्छ भन्ने एउटा मेरो मनसायमा जागेर चाहिँ मैले बनाएको यो भिडियो हेर्नुहोस्, मनमा ल्याउनु होला। तर ल्याउने अब मैले भन्ने कुरा आफ्नो कर्तव्य हो। मैले भने भिडियो बनाएर हेर्नुहोस्, ल्याउने नल्याउने तपाईँको हातको कुरो हो। मैले त जहाँसम्म भन्छु नल्याउनु होला यो चुरोट, खैनी, अम्मल चिजहरू, अझै सुर्ती भयो, ल्याउँदै नल्याउनु होला। किन यताउता हेर्छ भन्नुहुन्छ होला साथीहरूले है, मन त जे होस् यताउता हेर्नुपर्छ साथीहरू, किनभने काम गर्दै गरेर बनाएको भिडियो हो होइन। कामलाई पनि ध्यान दिनु पर्यो, उता गाडी आउँछ, भित्र आउने बाहिर जाने गर्छ, त्यही भएर यो रिमोट छ साथीहरू, यसले खोल्नुपर्छ। अनि साथीहरू, यो सुर्ती, खैनी, यो अमल चिजहरू ल्याउँदै नल्याउनु होला। यसको मेरो कहानी पनि छ हेर्नुहोस्, मेरो पहिलाको कहानी छ के हेर्नुहोस्। मैले चाहिँ रेस्टुरेन्टमा गर्थेँ, एकजना साथी थियो उहाँ दाङको है, उसले मैले हामी दुईजनाले एकै ठाउँ काम गर्थ्यौँ एउटा रेस्टुरेन्टमा है। अनि चाहिँ साथीले अब सुर्ती खाने, मैले नखाने त्यतिखेर होइन, साथीले चाहिँ सुर्ती खान्थ्यो। अनि ऊ साथीले चाहिँ रेस्टुरेन्टको, चाइनिज रेस्टुरेन्टको बाहिर आएर, पुरै बाहिर आएर पुरा सुर्ती मिचेर दिन लागेको रहेछ होइन। सुर्ती यस्तो यस्तो गर्दै अनि मिचेर पुरा दिन लागेको रहेछ क्या। अनि त्यो पेट्रोलिङ पुलिसहरू घुमिरहेको रहेछ त्यहाँ, पेट्रोलिङ पुलिस। अनि त्यो पेट्रोलिङ पुलिसले देखेछ। अनि त्यो सुर्ती, खैनी यस्ता यस्ता चिजहरूको प्रख्यात छैन त यहाँ मलेसियामा, त्यतिखेर झनै थिएन होइन। अहिले अलिअलि छ, जे होस् धेरै विदेशी भयो नि त, पहिला त्यति थिएन अनि त्यस्तो प्रख्यात थिएन। अनि उनीहरूलाई थाहा थिएन यो सुर्ती हो, यो खैनी हो, के हो भनेर। अनि च्याप्प समातेर लगेछ। अनि अनि त्यसले किन लगेछ भन्नुहुन्छ भने त्यो गाँजा तानेर पुरै गाँजा मोलेर खान लाग्छ भनेर त्यसरी सस्पेक्ट गरेको छ क्या, त्यो अन्दाजमा लगेछ त्यसलाई पुलिसले। अनि म त्यतिखेर नयाँ नयाँ, अब ऊ पनि नयाँ नयाँ, त्यति भाषा आउन्न थियो। अनि बोसलाई मैले भनेँ, अब ठुटे इङ्ग्लिस अलिअलि यताउता होइन, जसरी कसरी हुन्छ बुझाएँ मैले, पुलिस पुलिस my friend भने के भने होइन, अब बुझ्यो बोसले। अनि बोसले चाहिँ अब बोस त अब पुलिसको पावरफुल हो त्यहाँको, त्यो एरियाको हाम्रो बोस पहिलाको क्या। अनि त्यसले टु फोन गर्यो, मेरो काम गर्ने मान्छे लसस् भनेर भने चाहिँ यताउता। अनि एकछिनमै 5 मिनटमै गयो, 5 मिनटमै गएर अनि कुरोकानी मिलाएर यसलाई हामीले छोड्नु मिल्दैन, अहिले अनुसन्धान गर्नुपर्छ, हामीले यहाँ ल्याइसकियो, यो पुलिस थानामा ल्याइसकियो, यसलाई चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर बल्ल छोड्छौँ भनेर भनेछ बोसलाई। अनि बोसले भनेछ यसलाई जसरी भयो भने छोड, यो गाँजा होइन केही होइन, यो खाने यस्तो नेपालीहरूले खान्छ उहाँ नेपालमा भनेर भन्यो। अनि पछि मलाई पछि गवाई माग्यो, पछि चाहिँ यो को छ यसको साथी भनेर भन्यो। अनि मलाई लगेर गयो बोसले मलाई लगेर गयो, अर्को दिन लगेर गयो। त्यो मैले पनि के के भने, यो गाँजा होइन के के भन्यो त्यतिखेर होइन। त्यतिखेर अब त्यो ठुटे इङ्ग्लिस यताउता अब गऱ्यो होला, अनि बुझ्यो होला। मैले पनि भुलेँ के के भने, मैले पनि भुलेँ, अहिले त धेरै सालको कुरो। अनि त्यो साथीलाई 14 दिनमा बल्ल बल्ल छुटाएर ल्याएको बोसले, 14 दिनमा बल्ल पैसा दियो होला, के के गर्यो होला, अनि बल्ल छुटाएर ल्याएको। त्यही भएर यो अमल चिजहरू यहाँ सुर्ती खैनी हो त यिनीहरूलाई थाहै हुँदैन झन्। अहिले त अलिअलि थाहा छ होइन, पहिला त थाहा थिएन, थाहा हुन्न थियो। त्यही भएर चाहिँ यो अम्मल चिजहरू अब सुर्ती भोला खैनी जस्तो, त्यो डिब्बाको खैनी जस्तो होइन, त्यस्तो यस्तो चिजहरू नल्याउनु होला है। अनि साथीहरू यो आफ्नो लागि नभए पनि यो भिडियो होइन हेर्दै गर्दा कसै कसैको लागि आफ्नो लागि हुँदैन नि त। अब तपाईँको आफ्नो लागि नभए पनि यसलाई सेयर गरिदिनु होला है नेपाली साथीहरूको लागि, किनभने यो भिडियो इन्फर्मेसन जानकारीको भिडियो हो होइन। त्यही भएर यसलाई सेयर गरिदिनु, एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि सबैलाई थाहा हुन्छ होइन। अब यस्तो चिज लाग्नु हुँदैन रहेछ मलेसियामा भनेर होइन। नयाँ आउने साथीहरू, छुट्टी गरेर आउने साथीहरूले मगाए पनि आफ्नो लागि भए पनि नल्याउनु होला है। अनि thank you so much भन्न चाहन्छु यो भिडियो तपाईँहरूले सब्सक्राइब गरिदिएकोमा, कमेन्ट लाइक सेयर गरिदिएकोमा thank you so much भन्न चाहन्छु। र साथीहरू थोरै समय निकालेर यो काम गर्दा गर्दै भिडियो बनाएको है। म फेरि अर्को भिडियोमा म आउनेछु। नआउँदासम्म आराम कुशल रहनुहोला। धन्यवाद। Thank you so much दिन चाहन्छु। Okay, bye.